एस्तरको पुस्तक अध्याय 2। एस्तर महारानी भएकी। पछि जब राजा अहासुरसको रिस मर्यो, तब उनलाई रानी वस्ती र तिनले गरेको कामको विरुद्धमा निकालेको उर्दीको सम्झना भयो। यसैले राजाका निज सेवकहरूले भने, हजुरको निम्ति सुन्दरी सुन्दरी कन्या केटीहरू खोजी बक्सियोस्। हजुरले आफ्नो राज्यका सबै प्रान्तहरूबाट यी सबै सुन्दरी युवती कन्या केटीहरूलाई राजधानी सुसनको महिला गृहमा ल्याउनलाई उच्च कर्मचारी खटाइ बक्सियोस्। तिनीहरूलाई महाराजाका स्त्रीहरूका जिम्मेवार नपुंसक हेगेको जिम्मामा दिइबक्सियोस्। सिँगारपटारका वस्तुहरू तिनीहरूलाई दिइउन्। जुन युवती महाराजाको दृष्टिमा ग्रहणयोग्य हुनेछ, तिनलाई वस्तीको सट्टामा रानी तुल्याइ बक्सियोस्। यो सल्लाह राजालाई मन पर्यो। उनले त्यही बमोजिम गरे। राजधानी सुसनका मोर्दकै नाउँका एक यहुदी थिए। उनी याइरसका छोरा, सेमीका नाति र किसका पनाति बेन्यामिनको कुलका थिए। जुन किस चाहिँ बेबिलोनका राजा नबुकदनेसरले यरूशलेमबाट यहुदाका राजा यहोयाकिनसँग कैदमा लगेकाहरूमध्ये एक थिए। मोर्दकैले आफ्ना काकाकी छोरी हदस्सा अर्थात् एस्तरलाई धर्मपुत्री बनाएका थिए। एस्तरका मातापिता थिएनन्। तिनी राम्री र सुन्दरी थिइन्। तिनका मातापिताको मृत्युपछि मोर्दकैले तिनलाई आफ्नै छोरी जस्तै गरी पालेका थिए। जब राजाको हुकुम र उर्दी प्रचार भयो र हेगेको जिम्मामा तिनलाई धेरै केटीहरू राजधानी सुसनमा ल्याए, तब एस्तर पनि स्त्रीहरूको जिम्मेवार हेगेको जिम्मामा दिन राजमहलमा लगिन्। तिनलाई देखेर त्यो नपुंसक खुसी भयो र एस्तरले त्यसबाट विशेष निगाह पाइन्। त्यसले तिनले तुरन्तै खुसीसित सिँगारपटारका सामग्रीहरू र विशेष किसिमका खानेकुराको भाग छुट्याइदियो। राजाका महलबाट 7 जना चुनिएका सहेलीहरूलाई पनि त्यसलाई खटाइदियो। स्त्रीहरू बस्ने घरमा तिनलाई र तिनका सहेलीहरूलाई विशेष सुविधा पनि दियो। एस्तरले आफ्नो घराना र जातिको विषयमा कसैलाई बताएकी थिएनन्, किनभने त्यसो गर्न मोर्दकैले तिनलाई मनाही गरेका थिए। एस्तरलाई के कसो हुँदैछ सो जान्न मोर्दकै दिनौँ महिला गृहका आँगनबाट भएर जाने गर्थे। 6 महिना मुर्रको तेल दलेर र 6 महिना अत्तर र सिँगारका वस्तुहरूले सिँगारिएर स्त्रीहरूलाई तयार हुने तोकिएको पुरा समय 12 महिना थियो। समय पुरा भएपछि अहासुरस राजा कहाँ जान हरेक युवतीको पालो आउँथ्यो। कुनै युवती घरबाट राजाको महलमा जाँदा त्यसले मागेको जेसुकै थोक त्यसलाई लान दिइन्थ्यो। बेलुका त्यहाँ महलभित्र जान्थे र बिहान उपपत्नीहरूको जिम्मेवार राजाको नपुंसक सासगजको अधीनमा रहन महिला गृहको अर्को भागमा फर्केर जान्थे। राजाले आफ्नो इच्छा प्रकट गरेर त्यसको नाउँ काटिकन नबोलाउन्जेल त्यो फेरि राजाकहाँ आउन पाउँदैनथे। जब मोर्दकैकी धर्मपुत्री उनका काका अबिहैलकी छोरी एस्तरको राजा कहाँ जाने पालो आयो, तब तिनले स्त्रीहरूको जिम्मेवार राजाको नपुंसक हेगेलाई सल्लाह दिएका कुरा बाहेक अरू केही लगेनन्। तिनलाई देख्ने सबैलाई एस्तरले मोहित गराइन्। अहासुरसका राज्यकालको सातौं वर्षको दशौं महिना अर्थात् तेबेत महिनामा तिनी राजमहलका राजा अहासुरस कहाँ लगिन्। राजालाई अरू सबै स्त्रीहरूभन्दा एस्तरलाई नै मन पर्यो अनि राजाले अरू कन्या केटीहरूभन्दा तिनलाई निगाह र स्वीकृति देखाए। उनले तिनको शिरमा राजकीय शिरपेच लगाइदिए र वस्तीको सट्टामा तिनलाई आफ्नो रानी तुल्याए। त्यसपछि राजाले आफ्ना सबै भारदार र अधिकारीहरूलाई एस्तरको सम्मानमा एउटा ठुलो भोज दिए। तिनले प्रान्त प्रान्तहरूका बिदाको घोषणा गरेर राजाले दिनुपर्ने योग्यका उपहारहरू दिए। मोर्दकैले षड्यन्त्र भेटाएका। दोस्रो पल्ट कन्या केटीहरू भेला गर्दा मोर्दकै राजाका दरबारको मूल ढोकामा उपस्थित थिए। मोर्दकैको आदेश अनुसार एस्तरले आफ्नो घराना र वंशको कुरा गुप्तमा राखेकी थिइन्। मोर्दकैको अधीनमा हुँदा उनले तिनलाई आदेश दिए झैँ तिनले गरिन्। एक दिन मोर्दकै राजदरबारको मूल ढोकामा भएको बेला राजाको ढोकामा पालो बस्ने दुई अधिकृतहरू बिगथाना र तेरेसले असन्तुष्ट भएर राजा अहासुरसलाई मार्ने षड्यन्त्र रचे। यो कुरो मोर्दकैले थाहा पाएर रानी एस्तरलाई भनिदिए। रानीले मोर्दकैको नाउँ लिएर राजालाई सो कुरा बताइदिन्। यस कुराको जाँचबुझ भएपछि पक्का सबुत भयो र राजाले ती दुई मानिसहरूलाई फाँसीको सजाय दिएर काठमा झुन्ड्याइदिए। यी सबै कुरा राजाको सामुन्ने इतिहासमा लेखिए। आमेन।